यो चाहिँ यो लड्दै गर्दाखेरि चाहिँ मलाई एउटा कुराको याद आयो। यो 2016को जुन 25मा चाहिँ म मेरो अफिस गाईको इन्सुरेन्स कम्पनीमा काम गरिरहेको थिएँ। त्यो दिन चाहिँ म्यासेन्जरले एउटा न्युज पेपर ल्याएर मेरो डेस्कमा राखिदियो। त्यो न्युज पेपरको हेडिङ चाहिँ राष्ट्रपतिले आफ्ना जनतालाई मुसा किरा फट्याङ्ग्रा खाऊ भने भनेर चाहिँ त्यो लेखेको रहेछ। अनि अचम्म लाग्यो मलाई त। अनि मैले त्यो न्युज पढेँ। पढ्दाखेरि चाहिँ के भएको रहेछ भनेदेखि अफ्रिकाको मलावी भन्ने देश, त्यो एकदमै गरिब देश, त्यो देशमा राष्ट्रपति चाहिँ आफ्नो गाउँमा घुम्न गएका रहेछन्। जाँदाखेरि जनताहरूले चाहिँ, भोका जनताहरूले, राष्ट्रपतिज्यू हामी एकदम भोका छौँ, हाम्रो खानेकुरा छैन, धेरै दिनले खान पाएका छैनौँ, खानेकुरा व्यवस्था गरिदेऊ भनेर चाहिँ भनेका रहेछन्। अनि राष्ट्रपतिले जनता हो, म खानेकुरा व्यवस्था गर्छु, केही समयको लागि तिमीहरूले किरा फट्याङ्ग्रा मुसा जे भेट्छौ त्यो खाऊ भनेर भनेका रहेछन्। त्यो देखि चाहिँ मलाई त्यस देशबारेमा जान्न अझै मलाई कौतूहल भयो। मैले गुगलमा गएर हेरेँ। गुगलमा गएर हेर्दाखेरि त्यहाँ त तपाईँको 1 मिलियनभन्दा बढी मान्छेहरूलाई चाहिँ यो HIV, AIDS, hepatitis, malaria त्यस्तो खालको भएको रहेछ। अनि मैले अझै स्वास्थ्य सम्बन्धी अरू कुराहरू हेरेँ। हेर्दाखेरि त 2/3 मान्छेहरूले रगत नपाएका, त्यहाँ चाहिँ हजारौँ सुत्केरी महिलाहरू त अत्याधिक रक्तस्राव भएर मरेका, बालबच्चाहरूले पनि चाहिँ त्यो रक्त अल्पता भएका, त्यस्तो अवस्था रहेछ। म एउटा रक्तदान अभियन्ता, अभियानकर्ता, रक्तदाता, मेरो मनमा के लाग्यो भनेदेखि अब मैले त्यस्तो ठाउँमा चाहिँ गएर आफ्नो रक्तदान गर्नुपर्छ, कमसेकम एउटा मात्रै व्यक्तिलाई भए पनि बचाउन प्रयास गर्नुपर्छ, त्यहाँका युवाहरूलाई रक्तदान गर युवा हो भनेर सिकाउनुपर्छ भन्ने मेरो मनमा आयो। त्यसपछि मसँग पैसा थिएन, म क्रेडिट युनियनमा गएर 2000 रुपियाँ मैले लोन लिएँ र 2 महिनापछि जानको लागि मैले चाहिँ एयरलाइन्सको टिकट काटेँ। त्यसपछि त्यहाँको मैले रक्त सञ्चार सेवालाई मैले चिठी लेखेँ, रक्त सञ्चार सेवा म चाहिँ तिम्रो देशमा आएर रक्तदान उत्प्रेरणा गर्न चाहन्छु, रक्तदान पनि गर्न चाहन्छु भनेर मैले उनीहरूलाई इन्फर्मेसन दिएँ। अनि म अगस्त 19, 2016को दिन चाहिँ म न्युयोर्कबाट साउथ अफ्रिकाको जोहान्सबर्ग हुँदै मलावीमा पुगेँ। हेर्नुहोस्, यो करिब करिब यो 20 घन्टाको फ्लाइट, पट्यार लाग्दो फ्लाइट, अघि सानो कुचुको परेको सिट, मलाई यति तपाईँको गाह्रो भयो, तैपनि आफ्नो चाहिँ त्यो एउटा रक्तदान गर्छु भन्ने चाहिँ एउटा अठोटले गर्दाखेरि त्यो गाह्रोलाई पनि मैले चाहिँ एकदम ग्राउन्डमा राखेँ। म त्यो मलावीमा उत्रेँ। मैले पहिले नै त्यहाँ बस्नको लागि एउटा होटेल बुक गरेको थिएँ। ट्याक्सीमा जब म एयरपोर्टबाट बाहिरमा आएँ, आइसकेपछि एउटा ट्याक्सी लिएँ। तर अनि त्यो ट्याक्सीमा बार्गेनिङ भयो, एउटा अलिक सस्तो खालको ट्याक्सी जस्तो मलाई लागेर त्यसमा त्यो ड्राइभरसँग चाहिँ मैले डिल गरेँ, उसले ओके गर्यो। पछि पार्किङ लटमा पुग्दाखेरि त त्यो ट्याक्सी यस्तो तपाईँको पुरानो रहेछ, ट्याक्सीको अगाडि त्यो ड्यासबोर्डको सिसा चाहिँ 3 ठाउँमा फुटेको, चिरा परेको र त्यसलाई चाहिँ त्यो उसले सिएको त्यस्तो खालको पनि ट्याक्सी रहेछ। मलाई डर पनि लाग्यो, न यो ट्याक्सीले मलाई चाहिँ सही सलाह पुर्याउन नसक्ने हो कि अथवा म किडन्यापमा परिने हो कि भन्ने मेरो मनमा डर थियो। तैपनि जेनतेन त्यो मान्छेले मलाई चाहिँ मेरो होटेलमा पुर्याइदियो। होटेलमा गएर मैले चेक इन गरेँ, मजाले नुहाइवरी बेलुका खानासाना खाएर मलाई यो न्युयोर्कमै साथीहरूले के भन्न भनेको थियो भनेदेखि तँ सकभर अफ्रिका नजा, अफ्रिकामा गइस भने तँलाई एड्स लाग्न सक्छ, विभिन्न रोगहरू लाग्न सक्छ भन्न भनेको थियो। अब नैतिक आचरणमा राम्रो हुने मान्छेलाई हतपत त्यो एड्स लाग्ने त कुरै नै भएन। म त्यसमा त सजग नै सधैँ थिएँ। तैपनि अब त्यहाँ त्यो रगत दिँदाखेरि जुन सुई चाहिँ राम्रोसँग स्टेरिलाइज नगरेकोले चाहिँ मलाई सर्न सक्छ कि भन्ने चाहिँ अर्को एउटा शङ्का नै थियो। अनि साथीहरूले चाहिँ मलाई यो घाम अस्ताएपछि बाहिर ननिस्किनु, मस्किटोहरूले टोक्ला र तँलाई चाहिँ त्यो औलो सौलो दुनियाँ रोगहरू लाग्न सक्ला भनेको थिएँ। त्यसले गर्दाखेरि यो घाम अस्ताउनु साथै म होटेलभित्रमा गइहालेँ। अनि गएर एकछिन टिभी सिभी हेरीवरी 10 बजीतिर म सुत्नलाई बेडमा गएँ। सुतेको एकछिनपछि त भुइँ भमराको आवाज आयो। म निदाउनै सकिनँ। हुन त झुल लगाएको थियो त्यहाँ, त्यो पनि झुलमा सानो एउटा पुवाल थियो, त्यो पनि भमरालाई मैले मार्छु भनेर प्रयास गरेँ तर मार्न सकिनँ। तर जे पनि सुत्न प्रयास गरेँ। एकछिनपछि माथि रुखमा चाहिँ ढ्याङ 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 आवाज आयो। मलाई डर लाग्यो, न चाहिँ यिनीहरूले चाहिँ यहाँ चाहिँ आज अमेरिकन आएर चाहिँ सुतेको छ, यसको चाहिँ पैसा लुट्नुपर्छ कि भनेर चोर आयो कि भन्ने जस्तो मेरो मनमा पनि पर्यो। त्यो ठुलो कम्पाउन्डमा भएको एक एक कोठा मात्रै 12-13वटा चाहिँ कोठा भएको होटेलहरू थियो, अलग अलग सानो घरमा एउटा मात्रै कोठा त्यस्तो खालको थियो। म चाहिँ त्यसमध्येमा एउटामा म बसेको थिएँ। अनि माथि ढ्याङ ढ्याङ आवाज आइसकेपछि मलाई डर लाग्यो। तर मैले नजिकैको भएको एउटा चाहिँ मेचलाई समातेर मेरो सिरानीकै छेउमा राखेँ। यदि त्यो माथि चाहिँ ढाँडाबाट हाम फाल्यो भने एक मेचले ढ्याममा हान्छु भनेर नजिक ल्याएर राखेँ। तर यो 4-5 मिनटपछि ढ्याम ढ्याम गर्न हरायो। त्यसपछि सुत्न प्रयास गरेँ, निन्द्रा लाग्दै लागेन।
यता पल्टिन्छु उता पल्टिन्छु गर्दा गर्दै बिहानको 4 बज्यो। म गएर अनि मजाले नुहाउन गएँ। आधी घन्टा त्यो चिसो पानीमा नुहाएँ, ड्रेस सेप त लगाएर रेडी भएर बसेँ। बिहान 6 बजेपछि बाहिर निस्केँ, घाम चल्न लागेको रहेछन्। अनि गएर त्यो डेस्कमा गएर मैले कम्प्लेन गरेँ, तिम्रो होटेल त ठिक रहेनछ, मलाई राति चाहिँ चोरले आएर ढ्याङढ्याङ गर्यो, रातभरि सुत्न पाइनँ भनेर कम्प्लेन गरेको। त्यो रिसेप्सनिस्ट त हाँसेर, सर यो त त्यो बाँदरले हानेको होला नि भनेर भन्यो कि। त्यो कुरा मलाई हिजो नै थाहा भए त आनन्दले सुत्न पाउँथेँ नि। अनि त्यस्तो अवस्था भयो। त्यसपछि अनि ब्रेकफास्ट सिकफास्ट गरिवरी म ब्लड ब्याङ्क गएँ, एउटा ट्याक्सीलाई हायर गरेँ दिउँसभरिकै लागि। ब्लड ब्याङ्कमा जाँदाखेरि चाहिँ 37जना चाहिँ भोलिन्टियर र त्यो ब्लड डोनरहरू चाहिँ भेला भएका रहेछन्। अनि त्यहाँ मैले जानेका कुराहरूले उनीहरूलाई रक्तदान गर्न उत्प्रेरणा गरेँ, कसरी रक्तदान कार्यक्रमहरू चाहिँ सफल बनाउने र कसरी मैले चाहिँ यत्रो एउटा विश्वव्यापी रूपमा चाहिँ अभियानहरू सफल पारेँ भनेर चाहिँ मैले आफ्नो उनीहरूलाई एक्सपिरियन्सहरू भनेँ। हुन त अहिलेसम्म मैले 17वटा देशमा चाहिँ 177 पल्ट मैले रक्तदान गरिसकेको छु। 88 लिटर, त्यो भनेको चाहिँ त्यो रगतबाट मात्रै 531 जनासम्मलाई बचाउन सकिन्छ। तर त्यतिखेर चाहिँ योभन्दा अलिक कम थियो। यो सबै कुराहरू उनीहरूलाई भनिसकेपछि मैले आफूले रगत पनि दिएँ र तिमीहरूलाई रक्तदान कार्यक्रम आयोजना गर्नलाई भनेर $1000 मैले दिएँ। त्यो $1000 त त्यहाँको 7,50,000 करेन्सी हुँदो रहेछ। तिनीहरू धेरै खुसी भए र अहिले पनि म त्यहाँ रगत, अहिले पनि मलाई तिनीहरूले टाइम टाइम मलाई इमेलहरू गर्छन्, सर तपाईँले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउनु भयो, अहिले हामीले चाहिँ रक्तदानलाई चाहिँ हामीले बढाएका छौँ भनेर भनेका छन्। मलाई मेरो यो अभियानमा चाहिँ सफल भएको देखेर धेरै मलाई खुसी लागेको छ। त्यसपछि अफ्रिकाका अरू अरू देशहरूमा पनि ट्राई गरौँ भनेर 5वटा देशमा त म गइ नै सकिसकेँ। तर मेरो मनमा अलिकति खड्केको चाहिँ मलाई कङ्गोमा चाहिँ जाने इच्छा थियो, मैले त्यहाँ जान सकिनँ। म कङ्गोमा गएर रक्तदान गर्नको लागि चाहिँ यो सेप्टेम्बर 11मा गर्छु भनेर कङ्गोमा भिसा एप्लाई गरेँ। मलाई भिसा उनीहरूले दिएन, त कहाँ बस्छस्, कुन होटेलमा बस्छस् भनेर भन्यो। त्यतिखेर चाहिँ मेरो चाहिँ मैले होटेलको बुक पनि गरेको थिएन, एयरलाइन्सको टिकट पनि थिएन। पछि मैले एयरलाइन्सको टिकट काटेँ, होटेल कोठा मैले बुक गरेँ। उताबाट मलाई इमेल पनि आएको थियो, ल तिमीलाई चाहिँ स्वागत छ भनेर। त्यो कुरा पनि लगेर राख्दाखेरि उनीहरूले एक महिनासम्म चाहिँ मेरो पासपोर्टलाई होल्ड गरे, कङ्गोमा मलाई भिसा दिएन। अमेरिकन नागरिकलाई उनीहरूले भिसा नदिएको म त अचम्म भएँ, नेपालभन्दा गरिब कङ्गो। मलाई त्यहाँ जानु कारण के थियो भनेदेखि यो 10-15 वर्ष यता चाहिँ करिब जाति युद्धको कारणले गर्दाखेरि तपाईँको त्यहाँ चाहिँ पचासौँ लाख मान्छेहरू मरेका, तपाईँ लाखौँ मान्छेहरू तपाईँको घाइते भएका, तपाईँको त्यहाँ गरिब देश, त्यस्तो ठाउँमा गएर त्यस्ता सुत्केरी त्यहाँ रगत नपाएका सुत्केरी बिरामीहरूलाई चाहिँ मैले रगत दिँदै उनीहरूलाई पनि त्यहाँका युवाहरूलाई रक्तदान गरौँ, उत्प्रेरणा गरौँ भन्ने मेरो भावना थियो। तर मैले त्यो गर्न सकिनँ। टिकट मसँग छँदै थियो, अब के भयो त, कङ्गोमा जान नपाए के भयो त, आखिरी मेरो चाहिँ म केन्यामा चाहिँ स्टप भएर म त्यहाँ जाने नै थिएँ, बरु केन्यामा जान्छु भनेर केन्याको ब्लड ब्याङ्कहरू त्यहाँका रक्तदाताहरूसँग कुरा गरेँ र म केन्यामा आउँछु भनेर म गएँ। अनि त्यो जाने दिन मैले एयरपोर्टमा चाहिँ ल है, म मेरो टिकट चाहिँ मेरो कङ्गोमा जाने टिकट हो, म कङ्गोमा म नजाने भए म केन्यामा ओर्लिन्छु भनेर भनेको त उनीहरूले ल तिमीले यो टिकटले त तिमी अब केन्यामा ओर्लिन सक्दैनौ, अर्को टिकट लिनुपर्छ भनेर भने। अनि मैले फेरि अर्को पुनः टिकट काटेँ, त्यही एयरलाइन्स त्यही नै समयमा जाने टिकट मैले अर्को लिनु पऱ्यो। हेर्नुहोस् त म कस्तो त्यहाँ ठगिएको, बेकारमा मेरो त्यहाँ झन्डै $1000 त्यहाँ मेरो नोक्सान भयो। म केन्यामा पुगेँ। केन्यामा चाहिँ मलाई चाहिँ त्यहाँ ब्लड ब्याङ्कका मान्छेहरू र रक्तदाताहरू चाहिँ लिन आउनुभएको रहेछ। ठुलो मलाई चाहिँ त्यहाँ उहाँहरूले welcome गर्नुभयो। ब्लड ब्याङ्क गएँ र पछि मलाई उनीहरूले होटेलमा छोडे। उनीहरूले मलाई सरकारले चाहिँ त्यहाँको सरकारले मलाई एउटा कार नै दिएको थियो, एउटा ड्राइभर नै दिएको थियो। तिमीलाई यहाँ कहीँ जानु पऱ्यो भनेदेखि हाम्रै कार युज गरेर हाम्रो ड्राइभरसँग चाहिँ तिमीलाई जहाँ जानु पर्ने परे पनि उसले लगिदिन्छ भनेर भनेका थिए। मेरोलाई त्यति ठुलो उनीहरूले चाहिँ एउटा सम्मान दिएका थिए, प्रायोरिटी दिएका थिए। म त्यहाँ पुग्नुभन्दा अहिले दिनकै त्यहाँको चाहिँ राष्ट्रिय अखबारमा चाहिँ यसो विश्व रक्तदाता चाहिँ या केन्याबाट रक्तदान गर्दै हुनुहुन्छ भनेर उहाँले समाचार पनि प्रकाशित गरेको छ। त्यस्तो खालको रहेछ। अनि भोलिपल्ट अब त्यहाँ 11 बजे मेरो रक्तदान कार्यक्रम हुनेवाला थियो। रक्तदान कार्यक्रममा चाहिँ म त्यहाँ गएँ। जाँदाखेरि 400-500 मान्छेहरू भेला भएका रहेछन्। एकछिनपछि सर र स्वास्थ्य मन्त्री आउनुभयो र त्यहाँ आयोजकहरूले ल स्वास्थ्य मन्त्री आउनुभयो भनेर हामीलाई चाहिँ त्यो लाइनमा बस्न लगाए। म 3 नम्बर लाइनमा परेको थिएँ। स्वास्थ्य मन्त्रीले उहाँको चाहिँ केही पदाधिकारीहरूसँगै परिचय गर्दै ठक्क म कहाँ आइसकेपछि टक्क उभिएर mister Mainali, you are welcome in our country भनेर भनिन् है। त्यसपछि त उनले चाहिँ मेरा धेरै एक्टिभिटीबारेमा उनलाई थाहा रहेछ। अनि हामी कुरा गर्दै गर्दै त्यो औपचारिक हामी मञ्चमा गयौँ। मञ्चमा गइसकेपछि उनले मलाई त्यहाँको राष्ट्रिय क्राउनबाट चाहिँ मलाई चाहिँ अभिनन्दन गरिन्। त्यहाँ चाहिँ उनी आफूले बोलिन्। बोल्दाखेरि चाहिँ त्यहाँ धेरै मान्छेहरूले चाहिँ क्ल्यापिङ गरे, खुसी व्यक्त गरे। मलाई पनि बोल्न लगाए। मैले पनि यसरी म उति टाढादेखि आफ्नै खर्चमा तिम्रो देशमा आएर तिम्रा युवाहरूलाई चाहिँ म रक्तदान उत्प्रेरणा गर्न आएको हुँ। मैले अहिले विश्वभरि नै 17 देशहरूमा मैले यति गरिसकेको छु भनेर उनीहरूलाई मैले भनेँ। उनीहरू सबैजना खुसी भए, प्रभावित भए। त्यहाँ मैले रक्तदान गरेँ। त्यहाँको स्वास्थ्य मन्त्रीले मैले रगत दिने बेलामा चाहिँ यो मैले रगत दिएको ठाउँ चाहिँ तिम्रो कस्तो रहेछ भनेर उनले चाहिँ स्पर्श गरेर चाहिँ उनले चाहिँ हेरिन्, यतिको पल्टको रक्तदान गरेको मान्छेको पाखुरामा कतिको कस्तो रहेछ भनेर उनले हेरिन्। अनि मैले रक्तदान गरिसकेपछि उनी आफ्नो कार्यालयमा गइन्, हामी पनि खानासाना खाएर फेरि चाहिँ रक्तदान कार्यक्रममै बसिराखेका थियौँ। अनि एकछिनपछि ब्लड ब्याङ्कको डाइरेक्टरले ल तिमीलाई त स्वास्थ्य मन्त्रीले बोलाएकी छन् उनको कार्यकक्षमा भनेर भनिन्। कार्यकक्षमा गएको त्यहाँ धेरै मान्छेहरू उपस्थित भएका छन्, cameraman, photographer, reporter, higher official मान्छेहरू। उनीहरूले भने कि तपाईँले यत्रो चाहिँ त्यति टाढाबाट आएर हाम्रो देशका नागरिकहरूको चाहिँ चिन्ता गरेर एउटा रक्तदान बढाउनको लागि चाहिँ प्रयास गर्नुभयो। हाम्रो देशमा चाहिँ 1 मिलियन युनिट चाहिँ रगत चाहिन्छ, अहिलेसम्म हार्डली 2 लाख युनिट पनि हामीले चाहिँ सङ्कलन गर्न नसकेको अवस्था छ। तिम्रो आगमनले चाहिँ हाम्रो रक्तदाताहरू चाहिँ बढ्छन्, उत्साहित हुन्छन्, धेरै रक्तदान गर्न चाहिँ उनीहरू चाहिँ इन्करेज हुन्छन् भन्ने किसिमको हामीले चाहिँ त्यस्तो चाहिँ त्यस अर्थमा लियौँ भनेर चाहिँ मलाई भनेर त्यहाँको उनले चाहिँ सरकारबाट मलाई सम्मान पनि गरे। भोलिपल्ट म फर्किँदाखेरि त एयरपोर्टमा त इमिग्रेसन अफिसरले तपाईँ त्यो हिजो बेलुका टेलिभिजन देख्ने मान्छे तपाईँ हो भनेर भने, मैले हो भनेपछि उनीहरूले मसँग सेल्फी फोटो लिए र तपाईँले चाहिँ साह्रै राम्रो काम गर्नुभयो भनेर भने। र त्यहाँ मैले अनि हिँड्दै गर्दाखेरि अखबारदेखि अखबारको फ्रन्ट पेजमै मेरा चाहिँ न्युजहरू छापेका रहेछन्। त्यो न्युजहरू लिएर म अनि न्युयोर्क आएँ। यसरी मैले चाहिँ एउटा आफ्नो चाहिँ बलबुताले भ्याएसम्म विश्वभरि चाहिँ रक्तदान अभियानमा लागिरहेँ। रगत दिएर केही पनि कमी कमजोरी हुँदैन भन्ने कुरा त तपाईँले मलाई देख्दैखेरि थाहा पाइसक्नुभयो होला। मैले अहिलेसम्म यत्रोपल्ट मैले रक्तदान गरिसकेको छु। त्यसकारण म तपाईँलाई पनि कमसेकम वर्षको एकपल्ट रक्तदान गर्न म आह्वान गर्दछु। तपाईँले एकपल्ट दिएको रगतले 3जना मान्छेसम्म बाँच्छ। हेर्नुहोस् त यो कस्तो राम्रो खुसीको कुरा है त। Please please donate blood at least once a year. Thank you.